देखिएको अस्थिरताको कारण होइन र सर?
त्यसो भन्यो भने त हामीले पनि राजनीति गरे भनिहाल्छ नि। बाई the way, हामीले हाम्रो कर्तव्यबाट कहिले पनि विचलित हुनु हुँदैन। आजको दिनदेखिबाट भिआइपी पर्सनहरूलाई कडा सुरक्षा दिने काम मेरो हुनेछ र गाउँ गाउँ टोल टोलमा गोप्य तरिकाले सुरक्षा चेक जाँच गर्ने जिम्मा तपाईँको कमान्डमा हुनेछ।
ओके सर, म मेरो कर्तव्य पुरा गर्नेछु। म ज्यान दिन पनि तयार छु। देश र जनतामाथि म कहिले पनि गद्दारी गर्ने छैन।
ल आयो हजुर, आजको ताजा खबर, ताजा खबर। नेताहरूको हत्या, दिन दहाडै नेताहरूको हत्या। ल आयो हजुर, आजको ताजा खबर।
तपाईँहरू शान्ति सुरक्षा दिन सक्दिनँ भने दिन सक्दिनँ भन्नुहोस्, हामी केही अपनाउँछौँ।
दिन दहाडै नेताको गोली हानी हत्या हजुर, हत्या हजुर, आयो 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 आयो।
तपाईँहरूले हामीले बन्दुक दिएछौँ, पावर दिएछौँ, अनि तपाईँहरूले केही गर्नु भएन।
ल आयो हजुर, आजको ताजा खबर, आजको ताजा खबर। दिन दहाडै नेताको गोली हानी हत्या हजुर, हत्या हजुर, आयो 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 आयो।
हामीले केही गर्नुपर्छ। होइन, अचानक यो सब के भइरहेछ? आखिर कुन समूहले यस्तो गरिरहेछ?
समूह जुन भए पनि नेताज्यू, यो हाम्रो विरुद्धको ठूलो षड्यन्त्र हो नि।
कलु हाम्रा नेताको ऊपर आक्रमण भइरहे, आज हाम्रा ऊपर भी हो सकता, कल रउआ ऊपर भी हो सकता। अब एकरा बारे में का कह सकता नि?
उसो भए हाम्रो अवस्था नसुध्रुन्जेल हामीले पुलिस प्रोटेक्सन लिनुपर्छ।
त्यो त केही छैन, तर घरमा बसेको अवस्थामा चाहिँ।
घरमा पनि सेक्युरिटी प्रोटेक्सन माग्ने।
उसो भए नेताज्यू, घरमा बस्दा पनि अब हामी कैदी भएर बस्नुपर्ने भयो होइन?
अब के गर्ने त? ल, तपाईँहरूले नै भन्नुहोस्।
मलाई त कता कता शङ्का लागिरहेछ, कतै हाम्रै संगठनका प्रतिक्रान्तिकारी व्यक्तिहरूले।
त्यो हुन सक्छ। राजनीतिमा असम्भव भन्ने चिज के पनि हुँदैन। यदि त्यसो हो भने हाम्रो लागि निकै खतरा हुन सक्छ।
उसो भए हामीले पनि आफ्नो रणनीति परिवर्तन गर्नुपर्छ।
सबभन्दा पहिले हामीले हाम्रो सेक्युरिटी पोलिसीलाई स्ट्रङ पार्नुपर्छ। त्यसपछि तपाईँहरूले भन्नुभएको जस्तै रणनीतिलाई पनि अपनाउला। तर यो कुरा गोप्य हुनुपर्छ।
समात त्यसलाई। वेरिन।
हेर्नु न बा, साला पुलिसहरू। अब यी पनि हाम्रै देशका नेताहरू जस्तै त हुन् नि।
यस्तै त हो नि।
अब यो बाटो हिँड्ने यो सोझो केटालाई किन समाएर लिएर गयो होला? तातो न साह्रो। दिनदाडै हत्या हुन्छ, हत्यारा समाउन सक्दैन।
सही मान्छेको पहिचान गर्न सक्दैन।
त्यही त, साला पुलिस। साला, हामीले तिरेको करको पैसाले तलब खान्छस्, अनि हामी माथि नै आक्रमण गर्छस्। दिनदहाडै हत्या हुन्छ, हत्यारा पक्रन सक्दैन। सोझा साझालाई चाहिँ सक्छस् भने हाम्रो आन्तरिक मामलामा दिनदहाडै हस्तक्षेप गरेको विरुद्ध लड।
ओइ साला, यो पुलिस स्टेसन हो बुझिस्? तेरो भाषण गर्ने खुल्ला मञ्च होइन।
राम्रोसँग थाहा छ। र अनि अर्को कुरा, यो ठाउँ इतिहासमा कहिले पनि खुल्ला मञ्च हुन सक्दैन।
इडियट।
तपाईँ अहिले जान सक्नुहुन्छ। पछि सोधपुछको लागि पर्यो भने म तपाईँलाई खबर गर्छु। जानुहोस्।
ड्याडी, के भयो तपाईँलाई? किन त्रसित देखिनुहुन्छ?
छोरा, कहाँ गएको थिइस् त? तँ गएदेखि के हो के हो, मैले त कुरै बुझ्न सकिरहेको छैन।
त्यही त, मैले पनि बुझ्न सकिरहेको छैन। त्यो त प्रहरीले भनेपछि मात्र थाहा पाएँ। आखिर तपाईँहरूमाथि नै किन आक्रमण भइरहेछ? कतै तपाईँहरूको सङ्गठनको कुनै मान्छेको काम त होइन?
खै के हो के हो, मेरो त दिमागले काम गर्नै छाडिसक्यो।
भनेपछि हत्यारा उहाँ महाशय नै हुनुहुँदो रहेछ, होइन त? केटाहरू, यो घरको सारा कुना काप्चा कोठाहरू सबै छापा मार।
तर मेरै घरको खान तलासी चाहिँ किन?
सर, हत्यारा यही घरको हो, त्यसै कारणले हामीले यो घरमा खानतलासी लिनु परेको हो।
इन्सपेक्टर, तिमीले भन्न खोजे के? तिमी कोसँग कुरो गर्दैछौ थाहा छ?
सर, तपाईँको सुरक्षाको लागि बाध्य छु। हत्यारा तपाईँको छोरा सक्षम हो।
इन्सपेक्टर, मुख सम्हालेर बोल।
ड्याडी, यो सब के भइरहेछ?
मिस्टर सक्षम, तपाईँलाई हामी गिरफ्तार गर्न आएका हौँ।
इन्सपेक्टर,
नाति, ल मैले माने मेरो छोरोले यत्रो महाभारत रच्यो। मैले माने मेरो छोरो हत्यारा पनि हो। के प्रमाण छ तिमीसँग? के प्रमाण छ तिमीसँग?
साले धोकेबाज।
आइया बाबा, को होस् त, को होस् त, किन पछि पछि आउँछस्? के चाहन्छस् त मबाट? अगाडि नबर, अगाडि नबर। को होस् त भन्दा, के चाहन्छस् त मबाट?
तँलाई भरौटे, तँ चाहिँ कुन धनवान थिइस्? गाउँबाट आउँदा चप्पल पड्काउँदै आएको थिइनस्? चिनिस् मलाई? को हुँ म? चिनिस् मलाई?
तिमी
हो म। तैँले मलाई चिन्न बाँकी नै छ। याद गर त्यो दिन, तिमीहरू जस्ता भरौटीहरूलाई पाल्ने देवता समान मान्छेको हत्या गरिस्। तिमीहरू जस्ता राष्ट्रघाती, राष्ट्रका दुश्मन, हजारौं चेलीका दलालहरूलाई म कसरी बाँच्न दिन सक्थे? कसरी? सम्झी त्यो दिन, एउटा अनाथ आश्रमलाई वेश्यालय बनाउन नपाएको रिसले तिमीहरूले मेरो जीवनलाई बर्बाद पारेका थियौ। सम्झी त्यो दिन।
हेर, बाहिरको संसारबाट त तिमीलाई बचाएर ल्याए, तर यो छतमुनि पनि तिमीलाई सुरक्षित राख्न सकिन। बाहिर जाऊ भनु भने फेरि त्यही स्वार्थी समाजमा कसरी पठाउँ? तर आज मैले एउटा निर्णय लिनै पर्छ। तिमीलाई सुरक्षा दिन सक्नुपर्छ मैले। त्यो यो दुनियाँ समाजको निमित्त पाप हुन सक्छ, तर पाप गरेर कसैको जीवन रक्षा गरी मैले पुण्य कमाउँछु भने त्यो पाप म गर्नेछु।